बात करते हैं ना जो अमीरत की, अमीर की, हम मैं अमीर हूँ, ऐसे ऐसे। देखना, तेरे एंगेजमेंट के रिंग से भी बड़ा रिंग तो मैंने ये हाथ में पहना है। और ये हाथ की तो बात ही मत कर, ये हाथ की तो बात ही मत कर। तेरे लेवल से, तेरे क्लास से, तेरे बाप के प्रॉपर्टी बेच के भी नहीं आएगा। इतना बड़ा रिंग डायमंड तो मैंने पहना है।
साथीहरू, यो भिडियो चाहिँ कसको लागि बनाएको मैले आज नि, तुलसा सही छ कि होइन आयुषको बुढी एलिजा सही छ भनेर चाहिँ मैले भिडियो बनाएको। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ किनभने तुलसा चाहिँ सही लाग्दैन, किनभने म फेरि आयुष एलिजाको फेरि सपोर्टर पनि होइन है साथीहरू। किनभनेदेखिको चाहिँ पहिला तुलसाले भनेपछि एलिजाले हो, के अरे पहिला तुलसाले भनेपछि आयुषको बुढी एलिजाले भनेको, त्यस्तो विधि भने पनि छैन हो एलिजाले। तुलसाले कस्तो विधि भनेको, मुख छाडेर बाउसँग यस्तो गर्नु, यस्तो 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 गर्छ त, तेरो भाइसँग यस्तो गर्छ, तेरो सन्तानले यस्तो है, 13 वर्षदेखि धन्दा गर्दै हिँडिरहेको छ त, यस्तो यस्तो तँलाई है, तँलाई सबै कुरा थाहा छ भनेर त्यस्तो बोलेको छ नि यो केटीले। यस्तो बोल्ने हो त? अनि कसलाई त्यो राम्रो केटी भन्ने, कसलाई नराम्रो केटी भन्नु भन्नु त? यस्तो बेसी हरकत गरेको छ नि यो केटीले भने होइन, आफू चाहिँ बुढालाई छोड्ने, बुढालाई छोडेर डिभोर्स गरेर चाहिँ पुरा बुढासँग बस्यो भने त मोज मस्ती गर्नु पाउँदैन, अरू सब केटासँग हिँड्नु पाउँदैन होइन। त्यस कारण बुढालाई डिभोर्स दिएर चाहिँ उमेरमै मोज गरेर होला, उमेरै छ अहिले 28 वर्ष भने उमेरै छ, उमेरै भनेर मोज गरेर बच्चालाई पनि कता हो राखेको छ त्यत्तिकै एक्लै छ चाइनामा यो अहिले। अनि पुरा मोज गरेर छ। अझै ठुल्ठुलो कुरा गर्छ भने लाज लाग्ने है। टिकटकमा भनेको छ, टिकटकमा त्यस्तो भनेपछि गिफ्ट आउँछ नि त टिकटकबाट साथीहरू, गिफ्ट।
हाँ, फिर तो क्यों लाइव में आके भीख मांगती है? कर ले बड़ा सा बिजनेस, बिजनेस खोल के बैठ ले। बहुत बहुत सुना रही थी, और मैं दुकान खरीद लूंगी, ये खरीद लूंगी, खरीद लेगी? अच्छा, एंगेजमेंट के एक रिंग तो अच्छा खरीद लेती, एंगेजमेंट के रिंग तो अच्छा खरीद लेती। पति को एंगेजमेंट में जो पहना हुआ है वो मोती तो असली होती। सिंपल के मोती पहन के शादी करने का या पैसा की बात करते हैं। फ्रेश वाटर पर्ल पहनती, साउथ सी तो तेरे बस का है ही नहीं, अच्छा वाला पहनती, मोती की पहचान मैं करा देती। पैसे की बात करते, मेरे से आके पैसे की बात।
I never thought I would be posting video about TikTok लफडा, but here I am. Tulsa Collection को आन्टीसम्म चाहिँ भिडियो पुग्नु पर्यो है। And auntie, if you're saying this, how about think before you speak, filter your words. What happened to that? अलिजाको न हाम्रो मम्मीको एजको मान्छे भएर नानी बाबु भनेर एड्रेस गरेर हामीलाई अझै एजुकेट गर्नु त कहाँ हो कहाँ हो, फकिङ बिच भनेर एड्रेस गर्नुभएको छ तपाईँले। You're psychopath. Talking about how she is रखेल, इङ्गेज भएर बस्यो, बिहे गरेको छैन, इङ्गेज भएर घर बस्यो भनेर रखेल, थाई मसाज गर्थिस्, यो गर्थिस्, त्यो गर्थिस्, यस्तो हो त, तेरो त बाउसँग पनि चल्थ्यो होला, तेरो त घरको परिवारसँग। Is this even legal? अनि फनी कुरा त यो आन्टीको अड्यासिटी, मेरो पर्सनल लाइफको, मेरो क्यारेक्टरको बारेमा बोल्यो रे। आन्टी, तपाईँको यो ड्रामामा केही पार्टै थिएन। You drag yourself into this drama and now you're playing victim. जब मेरो पर्सनल लाइफको बारेमा मलाई मन परी भनेर मेरो बुढाको चेक गर तँलाई त्यहाँ के छ कस्तो छ भनेर मलाई भनेको भए I would have throw hands. तपाईँको घर खोजी खोजी म तपाईँलाई पड्काउन आउँथेँ। She is better than me. यो आन्टीलाई अटेन्सन बाहेक केही चाहिएको होइन, होइन? तपाईँको त्यो क्लोदिङ स्टोर हो कि ज्वेलरी स्टोर हो, please focus on that rather than focusing on तपाईँको छोराछोरीको मान्छेको लागि online left right center bully गर्नुभन्दा I think you should focus on that. त्यसको बारेमा कन्टेन्ट हाल्नु। अभियसली तपाईँले यो अटेन्सनको लागि गर्नुभएको, but please don't do that. This is insane. अनि bunch of people supporting her. उसको कमेन्ट्समा यस दिदी यस, दामी रिप्लाई आयो, बवाल। You guys need fucking help. Good night.
लग रही है ये, ये अच्छी लग रही है, ये अच्छी लग रही है। ये कौन सा कलर है? एक्सक्यूज मी, कौन सा कलर है? ये बहुत अच्छी लग रही है, दिखाओ मुझे। आयुष, ये अच्छी लग रही है कि नहीं आयुष? हजुर आमा, हजुर आमा, हजुर आमा, ये अच्छी लग रही है कि नहीं हजुर आमा? अनि हिँड्ने चाल हेर नि, हिँड्ने चाल, हिँड्ने पनि यस्तो कि यस्तो त्यो देखिरहेको छ नि होइन, त्यो हिँडेको। हाँ आयुष, मुझे पता है। हाँ, हिँड्ने चाल त्यसको। तू ना, तू जितना भोकती है ना उससे भी डबल जस्तो हामीलाई नेपालीहरूलाई तैँले जति
यसले आइजले त भिखारी त जस्तो भिखारी होइन, मैले बिजनेस गरेको छु, मैले यत्रो यत्रो रिङको डायमन्ड ल्याएको छु, लाएको छु, त तेरो औकातभन्दा बाहर छ, तैँले कसरी लाउनु सकेको छ, तेरो छ यस्तो औकात, मेरो यस्तो औकात छ, रिङको के अरे रिङ लाउने औकात छ, बिहेमा कस्तो आइजलाई तैँले यताउति यो भन्ने कुरा यसले गरेको छ नि। एलिजा आइजले चाह्यो भने छ नि तेरो कति लाखको हो त्यो, करोड, 2 करोड, 10 करोड, 15 करोड, 20 करोडको त्यो त होइन एउटा त्यो डायमन्डको त पैसाको लागि त के को लागि एलिजा आइजसम्म त कम्प्रोमाइज गर्नु सक्दैन क्या त गिर्या के थियो एलिजा र आइजलाई तैँले के पनि सक्दैन क्या, बुझिस्? तैँले त्यो बोल्नु मात्रै सक्ला, अरू केही पनि सक्दैन। तैँले तेरो कामै त्यो बोल्ने काम फकाउने काम त बोलेर होइन, तैँले कस्तो हरकत गरेको, तैँले कस्तो बोले नि सबै भिडियो मैले राखेको छ तेरो, हेर्नु होला साथीहरू सबैजना कमेन्टमा।
सब कर रहे हैं। मेरी स्ट्रगल, मुझसे लोग पूछते हैं कि तुमने कैसे अपने ये किया वो किया। मेरी बेटी नहीं पूछती बेटा आप मेरे हस्बैंड के बारे, तुम्हें खुद पता है अपने हस्बैंड के बारे में।
एलिजाले जो भनेको छ नि तुलसालाई चाहिँ तिम्रो बुढा को हो तिमीलाई थाहा छैन होला, तिम्रो बच्चालाई थाहा छैन होला, त्यो एकदमै ठिक भनेको हो। किन ठिक भनेको भने अहिले त्यो बच्चा सानो छ र बाउ खोज्छ, ठुलो भएपछि मेरो बाउ को हो, मम्मी कस्तो थियो भनेर खोज्दैन भने छोरीलाई नथाहा पाइकन त डिभोर्स गर्ने त तुलसा, छोरीलाई नथाहा पाइकन त सानै उमेरमा चाहिँ त डिभोर्स गर्ने, अनि कहिले तिम्रो बाबाले यस्तो गरेको थियो उस्तो गरेको थियो त्यही भएर मैले छोडा भनेर त भ्रमको लागि चाहिँ त्यस्तो फैलाउनको लागि त त्यस्तो गरेन। अनि त्योसँग छोडेर पनि तँलाई चित्त नबुझेन, तेरो बोयफ्रेन्ड त कति हो कति, तेरो कुरा गर्ने साथै छैन नि तुलसा, तेरो बोयफ्रेन्ड त कति कति, ल नटारिकन छातीमा हात राखेर भन तेरो बोयफ्रेन्ड अहिलेसम्म कतिवटा भयो, ल नटारिकन भन। किनभने त एउटा केटामा सन्तुष्ट हुने होइन। जब मान्छेको साथीले सुन्नु, जब एउटा घरबार बिग्रिन्छ नि मान्छेको, जब एउटा घरबार बिग्रिन्छ होइन, एउटा केटीको भनौँ न घरबार बिग्रिन्छ नि, जब त्यो अर्कोसँग लाग्छ नि त्यसको बानी नै लाग्छ, बानी नै हुन्छ क्या। त्यसपछि हतपति त्यो टिक्दैन, बल्ल बल्ल टिकेन, कोही कोही टिक्ला न त टिक्दैन, कोही कोही टिक्ला, एउटा साथी गरेर अर्को साथी होला, अर्को साथी अर्को साथी होला केटीको, त्यसपछि त्यसको बानी नै त्यस्तै हुन्छ कि अब ए म त यस्तै हो, अब यस्तै, जो राम्रो लाग्यो त्यहीतिर हिँड्ने, जो राम्रो लाग्यो त्यसलाई मन पराउनु खोज्ने, जो धनी देख्यो त्यसलाई मन पराउनु खोज्ने, त्यसलाई फसाउनु खोज्ने, यस्तो सोचाइ हुन्छ तुलसाको जस्तो, यस्तो सोचाइ हुन्छ साथीहरू। सबैजना नेपाललाई भने होइन मैले साथीहरू, कोही कोही दिदीबहिनी हुन्छ त्यस्तो भनेर भने सबैजना होइन, एक दुईजना पर्ला त्यसमा, अब हुनु पनि सक्ला हुनु पनि नसक्ला, फेरि यसो सिरियस नमान्नु होला साथीहरू होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, यो तुलसा जस्तो चाहिँ नहोस् क्या, जो चाहिँ लोग्नेलाई डिभोर्स गर्ने, डिभोर्स गरेर चाहिँ अनि फेरि अर्को अर्कोसँग लाएर हिँड्ने, अनि म त उहीसँग ठिक छु, मेरो बोयफ्रेन्ड छ, लाज लाग्दैन। हाम्रो नेपाली समाजले तँलाई बोयफ्रेन्ड बनाएर हिँड, शादी नगर भनेर सिकाए। हाम्रो नेपाली कल्चर के सकेसम्म डिभोर्स नगर, बुढाले जति नै गाली गरे पनि जति नै जे गरे सक्छ डिभोर्स नगर, त्यो छोरालाई छोरीलाई हेरेर बस्छ, अति नै भएपछि मात्रै गर, छोरा छोरी बुझ्नु भएपछि मात्रै मैले किन डिभोर्स गरेको थाहा छ तिमीहरूलाई, तिमीलाई पनि थाहा छ भनेपछि बच्चा सानै हुँदा डिभोर्स गरेको छ यहाँ यो तुलसाले। अझ ठुल्ठुलो कुरा गरेर त आयुषको बुढाले जे पाइ त्यही भनेको छ, पहिला आफू भन्ने अनि अर्कालाई कस्तो कस्तो भनेर अब्बुसम्म यस्तो होला उस्तो होला, तँलाई त्यसरी भने भए कस्तो हुन्थ्यो, तँलाई त्यसरी भनेको छ आयुषको बुढीले एलिजाले, तैँले कस्तो भनेर अब्बुसम्म गएर होला तिम्रो भाइसँग यस्तो त्यस्तो गन्दा बात बोलेको त, तँ गन्दै आइयो त गन्दै बात भन्छ, फुलका आँखा खुले छ त र काँडा आँखामा काँडै सन्तान साथीहरू भन्ने तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु।
सारे त बोल्नु हुँदैन।
कति बोल्ने? त्यो भन्नुपर्दा वेश्या हो त्यो। एलिजा भनेको वेश्या हो। नेपाली समाजमा त्यस्तो केटीलाई वेश्या भनिन्छ। ठाडो ठाडो रूपमा भन्नुपर्दा वेश्या भनिन्छ। किन भागेको सुन्न सकिएन? ठाडो रूपमा भन्नुपर्दाखेरि नेपाली, हामी नेपाली भएको कारणले नेपाली शुद्ध मातृभाषाले भन्नुपर्दाखेरि कुनै
तूने बोला कि मेरे अब्बू के साथ तेरा अब्बू का उड़ता है कि नहीं? तुझे कैसे पता चल गया? तेरे अब्बू के तो भाई बहन के ऊपर भी चलते, अब्बू के साथ भी चलता है क्या? चलता ही होगा, तभी तो इतनी मिर्ची लगी है ना, है ना? और तू आ गई थी मेरे कैरेक्टर के बात पे, ये धंधा करते ओ धंधा करते, धंधे के बारे में इतनी ज्यादा नॉलेज कैसे है तुझे? कहते हैं नदी के गहराई उसको पता चलते जो वो नदी के अंदर छलांग मारते हैं, है ना? धंधे के बारे में तुझे इतना नॉलेज कैसे है? मेरी बेटी को क्या बोली थी, वो सर्जरी करवा ले। मेरी बेटी जस्ट 12 इयर्स ओल्ड, मैं अभी 28 की हूँ, अभी तक मैंने कोई सर्जरी नहीं किया है। बाय गॉड, तेरी माँ ने तुझे 12 साल की उम्र से ही सर्जरी करके धंधे पे लगा दिया था क्या? वो ना कैसे एक्सपीरियंस, बिना एक्सपीरियंस आप तो कभी भी इमेजिन नहीं करते। 11-12 वर्ष के बच्चे के लिए ऐसी बात हम तो इमेजिन नहीं कर सकते। हाँ, तेरे खानदान, तेरी माँ, तेरे बाप, तेरे बहन, तेरे भाई यही धंधे पे होंगे, लेने देने वाला ना, तभी तुझे एक्सपीरियंस है। 13 साल की उम्र से धंधा चालू कर दिया था, किया भी होगा तभी तो पाकिस्तान छोड़ के दुबई चले गए थे। पाकिस्तान के लोग ही बोल रहे थे ना तेरे धंधे के बारे में, धंधा करवाने के लिए गए हो, है ना, है कि नहीं? और देख, तूने मेरे ड्रेसेस की जो बात किया, मैं नेपाल में पली बड़ी हूँ, नेपाली हूँ, हमारे
चाहिँ तुलसाले त भिडियो बनाउनु छोड्यो जस्तो लाग्छ साथी। मैले बेसकन गाली गरेको थिएँ होइन, यो भिडियो कहाँसम्म पुग्यो केसम्म पुग्यो थाहा छैन। अब त यसले बल्ल चाहिँ आयुष र एलिजा के अरे आयुषको बुढी एलिजालाई गाली गर्नु छोड्यो जस्तो लाग्यो है साथीहरू। अब चाहिँ मैले विश्व भिडियो हेर्छु, गाली आएको छैन, अहिले नयाँ गाली आएको छैन। कस्तो गाली आएको थियो नि होइन, भनौँ न सपोर्टर त जसको नि छ, तर म कसैको न तुलसाको पऱ्यो न यस आयुषको त पऱ्यो। म त एउटा पाकिस्तानी केटीलाई किन त एउटा नेपाली केटी यति विधि खेदो खनेको, यस्तो किन भनेको, यस्तो भन्नु हुँदैन भनेको। तैँले भनेको छ नि जुन हिसाबले मेरो नेपाल आइज तँलाई देखाउँछु, नेपालमा आइज होइन नि हो। त पनि गएर हेर त, पाकिस्तान गएर हेर न, उसको देशमा गएर हेर त, पाकिस्तान दुबई मात्रै गएर हेर, पाकिस्तान गएर पाकिस्तानमा कस्तो गर्छ तँलाई। पाकिस्तानी मुसलमान हो उनीहरू, मुसलमान कतिको कठोर हुन्छ तिमीलाई थाहा छ, तँलाई थाहा छ? हँ? नेपाल तँलाई थाहा छ कस्तो हुन्छ भनेर? त जति गर्छ नि त्यसको दुगुना हुन्छ क्या मुसलमान। चुप लाएर सोझो भएर बिचरो त्यो एलिसा एकदम सहेको छ, उसको बाबाले पनि सहेको छ। त्यस्तो शब्द बोले भए तेरो छ नि, त उता भएर तेरो शब्द बोले भए त छ नि, त जीवित फर्किँदैन, तँलाई मुन्डो कटाएर सिधाइन्छ, तँलाई खत्तम गरिदिन्छ। त्यस्तो तैँले भनेको छ, थाहा छ, त्यस्तो भनेको छ नि, त्यस्तो आएर बोलेको छ नि, बाउलाई सुत्छ होला, बाउले यस्तो गर्छ होला, तँलाई भाइले गर्छ होला, त्यस्तो त्यसको देशमा भनेको भए छ नि, त्यसको देश भनेर के अरे एलिजाको देशमा गएर त त्यहाँ बसेर भनेको तेरो छ नि, रातारात तँलाई सिधाइन्थ्यो त्यहाँ। विचार गरेर बोल, कोसँग बोल्दैछ, कोसँग बोलिरहेछ भनेर बुझिस्, विचार गरेर बोल भन्छु। कस्तो हुन्छ थाहा छ तँलाई? मुसलमानहरू कस्तो हुन्छ विचार गरेर बोल्छ, बुझिस्? बोल्नु पाइहाल्यो, प्याचो पनि भन्नु थाहा छैन। भन्दै म त के भन्न चाहन्छु साथीहरू, आजको लागि बिदा हुन चाहन्छु है साथीहरू। कस्तो लाग्छ?